दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको खबरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। समाजमा भएका विभिन्न समस्याका साथै विकृति विसंगतिहरूलाई हामी कार्यक्रममा उठान गर्ने गर्दछौँ। सकारात्मक कुराहरूलाई हामी प्रोत्साहन गर्दछौँ भने अन्याय, अत्याचार, ठगी जस्ता गलत कार्यहरू रोक्नको लागि खबरदारी गर्दछौँ। सभ्य समाज निर्माणको लागि हाम्रो विशेष पहल रहनेछ। दर्शकवृन्द, असार साउनको महिना वर्षाको महिना हो। वर्षा सुरु भएसँगै नेपालमा प्रत्येक वर्ष बाढी पहिरोको सामना गर्नुपर्ने बाध्यता छ। विगतका वर्षमा तराई पहाडमा वितण्डा मचाएको बाढीले यस वर्ष भक्तपुरलाई तहस नहस बनायो। ठूलो संख्यामा मानिसहरू हताहत भए। अविरल वर्षाको कारण भक्तपुरमा घर माथिबाट डिस्को खस्दा एकै परिवारका 3 जनाको मृत्यु भयो। बाढीका कारण सडक, अस्पताल, विद्यालय जस्ता संवेदनशील क्षेत्रहरू प्रभावित बने। डुबानका कारण 111 जनालाई उद्धार गरिएको थियो। दैवी प्रकोप उद्धार समितिका अनुसार जिल्लाका 4वटै नगरपालिकामा गरी करिब 12 करोड बराबरको क्षति भयो।
यो दृश्य भक्तपुरको हो। केही समय अघि भक्तपुरको विभिन्न क्षेत्र जलमग्न बन्यो। अविरल वर्षासँगै आएको बाढीले भक्तपुर डुबानमा परेको हो। हनुमन्ते, खसाङ खुसुङ र मनहरा खोला आसपासका थुप्रै बस्ती डुबानमा परे। वर्षाका कारण सयौं घर, विद्यालय, अस्पताल र मठ मन्दिरहरू डुबानमा परेका छन्। हनुमन्ते खोलामा आएको बाढी बस्तीमा पसेपछि मध्यपुरथिमी नगरपालिका क्षेत्रका कमेरोटार क्षेत्र, राधे राधे क्षेत्र, निकोसेरा, दुवाकोट, सिर्जनानगर, सल्लाघारी, जगाती, लिवाली क्षेत्रका सयौं घर डुबानमा परे। यसैगरी भक्तपुरको जगाती, हनुमानघाट, बराही क्षेत्र आसपासका घरहरू, सिद्धि स्मृति प्रतिष्ठान, शान्ति निकेतन मावि लगायतका विभिन्न विद्यालयहरू समेत डुबानमा परे। डुबानका कारण जगाती, लिवाली लगायतको क्षेत्रमा सवारी आवागमन प्रभावित बनेको थियो। वर्षासँगै आएको बाढीका कारण चागुनारायण नगरपालिका साथ मझुवामा पहिरो जाँदा बुद्ध लामाको घर पुर्याएर 3 जनाको मृत्यु भयो। यता डुबानका कारण 111 जनालाई उद्धार गरिएको थियो। बाढीका कारण 50 घर टहरामा आंशिक क्षति भएको छ भने 500 परिवार विस्थापित भएका छन्। यस्तै घरमा पानी पसेका कारण अन्न बाली लगायतका जिन्सी सामानमा समेत क्षति पुगेको छ।
यो निकुसेराको अवस्था अहिले दयनीय छ। यो विगत लामो समयदेखि यो क्षेत्रमा चाहिँ जुन बर्सातको समयमा विशेष गरी यो बाढी आउने पहिरो होइन, बाढी आउने यो पानीको चाहिँ निकास नभएको कारणले गर्दाखेरि यहाँ बाटो अवरुद्ध साथै र साथसाथै बाटो अवरुद्ध छँदैछ। यहाँ खेतीयोग्य जमिन सबै बाँझो नै अहिले तपाईँ देखिसक्नुहुन्छ अवरुद्ध छ। यो धान रोप्न पाइरहेका छन् यहाँ किसानहरूले। विशेष गरी यो चाहिँ नगरपालिका तथा विभिन्न निकायमा हामीले धाउँदा पनि यो कुनै सुनवाई नभएको अवस्था छ। सम्बन्धित निकायबाट हामीले भन्दैछन् नगरपालिकामा हामीले वडा भेला लगायत विभिन्न कुरा राख्दाखेरि चाहिँ हामी चाहिँ यो यसको गुरु योजना बनाउँदैछौँ भनेर एउटा आश्वासन मात्र पाएका छौँ, तर कुनै सुनवाई चाहिँ अहिलेसम्म भएको अवस्था छैन। हामी यही आग्रह गर्न चाहन्छौँ, यो समस्या चाहिँ अव्यवस्थित प्लानिङ, अव्यवस्थित सहरीकरण र यहाँ चाहिँ कुनै पनि मास्टर प्लान नगरिकन नगरपालिकाको अब गैर न्यायपूर्ण तरिकाले यहाँ प्लानिङलाई स्वीकृति दिने र यहाँको अवस्था नहेरिकन, ढलको व्यवस्था नगरिकन, खानेपानीको व्यवस्था नगरिकन यहाँ चाहिँ विभिन्न प्लटिङहरूलाई स्वीकृति दिएको र गैर स्वीकृति जुन गैर स्वीकृति नलिकन प्लानिङ गरेकोलाई चाहिँ नगरपालिकाले यो कुनै रोकटोक नगरिकन चाहिँ धमाधम घर बनाउ अवश्य रूपमा। एक त यो क्षेत्र भनेको हरियाली क्षेत्र भनेर घोषित नै थियो। विगत यो 10 वर्ष अगाडिसम्म यो हरियाली क्षेत्र घोषित क्षेत्रमा पनि घर बनाएको कारणले र घर बनाउँदा पनि विभिन्न मापदण्ड पुरा नगरिकन, पानीको बहाव बग्ने ठाउँ नहेरिकन यो बनाएको कारणले गर्दा सम्बन्धित निकायले चाहिँ नगरपालिका, यो उपत्यका विकास प्राधिकरण लगायतका विभिन्न निकायले चाहिँ यसमा ध्यान पुर्याउनु पर्ने आवश्यक छ।
जब जब वर्षायाम सुरु हुन्छ तब तब पहाडी र तराई क्षेत्रमा बाढी पहिरोको निकै नै त्रास हुन्छ। पहाडी भेगमा पहिरोले थिचेर ज्यान जाला भन्ने डर, तराई क्षेत्रमा डुबेर नै ज्यान जाला भन्ने डर। बाढी पहिरोकै कारण कतिपयले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ। बाढी पहिरोकै कारण घर परिवार नै विस्थापित हुनु निकै नै दुःखद कुरा हो। विशेष गरी खोला नाला छेउछाउका बस्तीलाई वर्षेनी बाढीले निकै नै शास्ति दिने गर्दछ। मानो रोपेर मुरी उमार्न हौसिएका कृषकहरूको खेतबारी नै डुबानमा पर्दा थप पीडा हुने गर्दछ।
जमिन सतहबाट 8 फिट माथिसम्म पानी आएपछि विशेष गरी भुइँतला घरमा बस्नेहरूको सुरक्षाकर्मी र नेपाल रेडक्रस सोसाइटी भक्तपुरको टोलीले उद्धार गरेको थियो। वर्षाका कारण भक्तपुरमा करिब 12 करोड बराबरको क्षति भएको छ। दैवी प्रकोप उद्धार समितिका अनुसार जिल्लाका 4वटै नगरपालिकामा गरी 11,93,50,125 रुपैयाँ क्षति भएको हो। डुबानले भक्तपुर नगरपालिका क्षेत्रमा अनुमानित 3,41,61,000, सूर्य विनायक नगरपालिकामा 2,70,91,000, मध्यपुर थिमी नगरपालिकामा 6.5 करोड र चागुनारायण नगरपालिका क्षेत्रमा 23,98,000 रुपैयाँ बराबरको क्षति भएको दैवी प्रकोप उद्धार समितिका संयोजक समेत रहेका भक्तपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। पहिरोमा परी मृत्यु हुनेका परिवारलाई समितिले 3,10,000 रुपैयाँ आर्थिक राहत स्वरूप सहयोग प्रदान गरेको छ।
राहत पुनर्स्थापना तथा व्यवस्थापन सम्बन्धी कार्य, बाढी तथा पहिरोका कारण विस्थापित परिवारलाई राहत वितरण, पुनर्स्थापना तथा व्यवस्थापनमा जोड दिने, क्षतिग्रस्त संरचनाको पुनः संरचना तथा पुनर्निर्माण, संरचनाहरूको पुनर्निर्माणमा जोड दिने, अस्थायी वासस्थानको व्यवस्था, तत्काल व्यवस्थापन नभएका विस्थापित परिवारको लागि स्थानीय तह मार्फत अस्थायी वासस्थान उपलब्ध गराउने, होइन, त्यो अहिले पनि गराइरहेको छ, त्यो गर्ने। विपद व्यवस्थापन, विपद रोकथाम तथा न्यूनीकरणका लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, मनसुन पूर्व तयारी कार्ययोजनाहरूको आवश्यक पुनरावलोकन गर्ने अस्ति पनि हामीले यो निर्णय गरेका छौँ। अनि विपद व्यवस्थापन पुनरावलोकन गर्ने, अनुगमन तथा सुपरिवेक्षण, डुबान प्रभावित क्षेत्रमा अनुगमन गरी पहिलेकै अवस्थामा फर्काउन पहल गर्ने, त्यो चाहिँ मतलब साइकोलोजिकल्ली पनि उहाँहरूलाई चाहिँ गर्ने भनेको छ। अर्को महामारी नियन्त्रण, बाढी तथा पहिरो कारण हुन सक्ने सरुवा रोग तथा महामारी नियन्त्रणलाई उच्च प्राथमिकतामा राखी कार्य गर्ने, जुन चाहिँ जनस्वास्थ्य कार्यालयलाई हामीले जिम्मा पनि लगाएका छौँ। अर्को अबका दिनमा के गर्ने भनेका छौँ हामीले भने प्रत्येक सुरक्षा इकाइ मार्फत बाढी तथा विपदको सूचना दिने।
प्रत्येक वर्ष बाढी पहिरोकै कारण ठूलो संख्यामा जनधनको क्षति हुने गर्दछ। तर तत्कालीन राहत बाँड्नु बाहेक समस्या समाधानको लागि कुनै पनि दीर्घकालीन योजना बनेको देखिँदैन। बाढी पहिरोले जताततै तहस नहस बनाइसकेपछि सबैतिर समाधानको पहल हुन्छ, जताततै चर्चा हुन्छ, राहतका कार्यक्रमहरूले प्राथमिकता पाउँछन्। तर जब समस्या साम्य हुँदै जान्छ, चर्चा पनि कम हुन्छ। बाढी पहिरोले जनधनको क्षति पश्चात संसदमा पनि जोखिम नियन्त्रणको लागि आवाजहरू उठ्ने गर्दछन्। तर बाढी पहिरोको दीर्घकालीन जोखिम न्यूनीकरण गर्नतर्फ भने अझै पनि प्रभावकारी कदम चाल्न नसकेको देखिन्छ।
विगतमा पहाड र तराईसम्म आउने बाढी यस वर्ष वर्षा लाग्दै गर्दा भक्तपुरलाई नै जलमग्न बनाएको यो पहिलो घटना हो। तर जब जब वर्षा सुरु हुन्छ तब तब पहाडी र तराईका क्षेत्रमा बाढी पहिरोको निकै त्रास हुन्छ। पहाडी भेगमा पहिरोले थिचेर ज्यान जान्छ भने तराई क्षेत्रमा डुबेर नै ज्यान जान्छ। गत वर्ष आएको बाढीले नेपालको तराई क्षेत्रमा निम्त्याएको वितण्डाको घाउ अझै निको हुन सकेको छैन। गाउँका खाटाहरू बस्नै लाग्दा यस वर्षको पानी झरीले अब के होला भन्ने डर निम्त्याइरहेको छ। विशेष गरी खोला नाला छेउछाउका बस्तीलाई बाढीले निकै शास्ति हुने गर्दछ। वर्षा सुरु भएसँगै कृषकहरू बढी खुसी हुने गर्दछन्। विशेष गरी असार साउनको महिनामा मानो रोपेर मुरी उमार्ने उद्देश्यका साथ कृषकहरू रोपाईमै व्यस्त रहन्छन्। तर त्यही मानो रोप्ने समयमा बाढीले खेतबारी नै डुबाउँदा उनीहरू निकै दुखित हुन्छन्। हो, यस्तै नै भयो केही समय अगाडि कपिलवस्तुमा पनि। यसै वर्ष वर्षासँगै मायादेवी गाउँपालिका वडा नम्बर 8 बिजुवाको जमुनी, हरिवंशापुर, बिजुवा र बर्कुल गाउँको खेतीयोग्य जमिन जलमग्न बन्यो। मायादेवी गाउँपालिकाको वडा नम्बर 8 को करिब 700 बिघा धान रोप्ने खेत जलमग्न हुँदा कृषकहरू निकै चिन्तित बने।
यहाँ है इतना पानी बरसा है कि बहुत बाढ़ आई गया है सर। कम से कम वार्ड नंबर 1 रा 2 रा 3 रा 4 रा 5 रा 6 बाढ़ के वजह से जितना यहाँ धान रोपाई भरा है पूरा एकदम माने बाढ़ के साथ पूरा दह गए, कम से कम 500-700 बीघा पूरा नुकसान हो गया। यहाँ के किसान लोग जो भी हैं बहुत वैसन में है, दुखी में हैं। और फिर भी कोनो ऊपर वाला बजट यहाँ के जैसे वार्ड के बजट से बाढ़ के पीड़ित ना उतना हुई, गाँव पालिका से कोनो केंद्रीय बजट आवत कम से कम 1 करोड़ 2 करोड़ तो नदी वाला जो है सर बाढ़ बढ़िया से बांध जात, यहाँ से लेके वहाँ इंडिया में जो है वहाँ तक सटाए जात तो फर्स्ट क्लास हो जाते। और बाढ़ के वजह से एकदम पूरा बहुत यहाँ के गरीब लोग एकदम बहुत दुखी में है, पूरा बहुत नुकसान है यहाँ सर।
बिजुवा दक्षिण भारतको सीमामा पर्ने सिसवा र मझौली सागरमा भारत सरकारले सिँचाइको लागि फाटक लगाई पानी थुनेकोले बेला बखत यस्तो समस्या आइरहन्छ। विगतमा भारत सरकारले आफ्नो सीमा क्षेत्रभित्र सिँचाइका लागि बनाएको अग्लो तटबन्ध र फाटकले यस्तो समस्या वर्षौंदेखि आइरहेको वडा अध्यक्ष कृष्ण नारायण तिवारीले बताउनुभयो। असार साउनको महिनामा बाढी पहिरोबाट मृत्यु भएका घटनाहरू धेरै नै आउने गर्दछन्। यता मध्य वर्षाको समय हुँदै गर्दा देशका विभिन्न ठूला तथा साना नदीनालाहरूमा निकै नै खतराको स्थिति उत्पन्न हुने गर्दछ। अझै पनि देशका विभिन्न भूभागमा बाढी तथा पहिरोबाट धनजनको क्षति भएका घटनाहरू सार्वजनिक भइरहेका छन्। पानीको बहाव उच्च हुँदा नदी आसपासको क्षेत्रमा कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन, अर्थात् त्रासै त्रासमा बस्नुपर्ने बाध्यता छ। यो एक दिनको समस्या होइन, यो त प्रत्येक वर्ष दोहोरिएर आउने समस्या हो। प्रत्येक वर्ष बाढी पहिरोकै कारण ठूलो संख्यामा जनधनको क्षति हुने गर्दछ। तर तत्कालीन राहत बाँड्नु बाहेक समस्या समाधानका लागि कुनै पनि दीर्घकालीन योजना बनेको देखिँदैन।
आज वास्तवमा यो नेपालको बारेमा चर्चा परिचर्चा गरिराख्दाखेरि केही कुराहरू भन्न मन लागिराखेको छ। जब पानी पर्छ अनि बाढी पहिरोको चर्चा हुन्छ अनि त्यतिखेर हामी चर्को कुरा गर्छौँ र हाम्रा माग राख्छौँ। जब भूकम्प आउँछ अनि भूकम्पको बारेमा हामी चर्चा गर्छौँ र त्यतिखेरै त्यसको व्यवस्थापन गर्नको निम्ति हामी माग गर्छौँ। जब अहिले त्यति होइन, जब चाहिँ एउटा किसानहरूले अहिले पाउनुपर्ने धेरै कुराहरू पाउनुपर्ने कुराहरू पाउँदैन, त्यसपछि हामी संसदमा कुरा उठाउँछौँ तर लागू हुँदैन। मैले यो जोड्नुको कारण के हो भने राज्यको सञ्चालनको जो एउटा परिवेश र परिस्थिति सिर्जना गर्नुपर्ने पहिले नै त्यस्तो देखिँदैन। मैले जोड्न खोजेको कहाँ भने अहिले पछिल्लो चरणमा बाढी आयो अनि हामी बाढी पीडितलाई राहत या केही व्यवस्थापन गर्नुपर्छ भन्छौँ, त्यो कुनै किसिमको चाहिँ एउटा लागू हुन सक्दैन तत्काल, अनि हामी चर्को कुरा गर्छौँ। त्यसो राज्यले यी सबै व्यवस्थापन पहिले नै गर्नुपर्ने हुन्छ। त्यस्तो राज्य सञ्चालनको जो हामी सरकारका नेतृत्व गरिराखेका छौँ त्यसको एउटा त्यस्तो किसिमको कार्यान्वयन गर्नको निम्ति एउटा विपद व्यवस्थापनको एकदम चुस्त दुस्तमा पहिले नै व्यवस्थित गर्नुपर्छ, त्यस्तो देखिएन। तसर्थ अहिलेको चाहे काठमाडौँमा हेर्नु चाहे भक्तपुरमा अहिले चाहिँ बाढी पहिरो आइसक्यो, अहिले जताततै बाढी पहिरोको चर्चा आइराखेको छ। मैले अलिकति जोड्न के खोजेको सभामुख महोदय, एक वर्ष अगाडि मोरङको सबभन्दा ठुलो मोरङ सुनसरी सिँचाइ एउटा ठुलो परियोजना हो, नेपालको सबभन्दा ठुलो 67,000 हेक्टर तपाईँलाई त्यहाँको किसानहरूले लाभान्वित गर्छ त्यो सिँचाइबाट। तर 67,000 किसानहरू लाभान्वित हुँदा हेक्टरहरू चाहिँ त्यहाँ किसानहरूको चाहिँ जोड्नुपर्ने किसानसँग के कयौँ त्यहाँ भएको छैन, अर्थात् त्यहाँ एक वर्ष अगाडि त्यहाँ भत्क्यो, सिँचाइको नहर भत्क्यो, अहिलेसम्म त्यहाँ पुल बनेको छैन। 11,000 हेक्टर अहिले तपाईँले मरुभूमिको रूपमा छ। अर्कोतिर त्यही ठाउँका जनताहरू अहिले बाढी चलिराख्दाखेरि कुन ठाउँमा बस्ने भन्दा जनताहरू अहिले चाहिँ रातमा मेरो घर बगाउँछ कि के बगाउँछ भन्ने चिन्तितमा सुत्न पाइराखेको छैन। त्यो परिस्थितिमा हेर्दा सभामुख महोदय मैले अलिकति जोड्न के खोजेको भने कि राज्यले वास्तवमा यी सबै व्यवस्थित अहिले तपाईँ हेर्नुहोस्, त्यहाँका चाहिँ किसानहरूले त्यहाँको खाद र मल पनि पाएको छैन, मोरङ पूर्वाञ्चलमा हाहाकार छ, सबै राज्यले व्यवस्थापन गर्नुपर्ने त्यस्तो देखिएन। त्यही भएर मैले जोड्न कहाँ खोजेको भने सभामुख महोदय, राज्य साँच्चैको यदि किसान, मजदुर या अन्य जनताप्रति लाभान्वित भने सरकारले चुस्त दुस्त कार्यान्वयन गर्नुको निम्ति एउटा चाहिँ राम्रो विपद व्यवस्थापन समितिलाई एउटा सशक्त बनाउनुपर्छ भन्ने एउटा माग हो। र अर्को कुरा के हो भने कि यहाँको चाहिँ सरकारले जुन तरिकाले राज्यलाई पहिलेदेखि एक वर्ष अगाडि चाहिँ बाढी पहिरो राहत दिनुपर्ने अहिलेसम्म राहत पाएको छैन, यसको पनि अहिले राहतको व्यवस्थापन गर्नुपर्छ भन्ने राख्न चाहन्छु। धन्यवाद।
पूर्व सावधानी नअपनाउँदा बाढी पहिरोमा नेपाली जनता अहिले पनि दुःख पाइरहेका छन् र यो सरकारले अघिल्लो सरकारलाई देखाएर होइन, आफैले केही कदम उठाउनुपर्छ।
हामी भर्खरै 10 बजे भक्तपुरको पहिरो पीडित जनताको घरमा पुग्यौँ र त्यो पहिरो खासै ठुलो होइन, पूर्वा माटो घर पछाडिको र घर धनी जो बिते धेरै गरिब, सानो घर बढाउनु परेको र पूर्वा माटो यो रातभरिको पानीले पहिरो गएको हुनाले 3 जनाको मृत्यु हो। यो पूर्व सावधानी भनेको यही आउँछ। कुन ठाउँमा घर बनाउन मिल्छ, कहाँ बनाउने, त्यो सरकारले जिम्मा लिइदिनु पर्ने हुन्छ। सरकार भनेको संयन्त्र हो। संयन्त्र, सरकारी संयन्त्रले यस्तो जिम्मेवारी नलिँदा बाढी पहिरोमा नेपाली जनता मरिरहेको हामी पाउँछौँ। र भर्खरै 7 ठाउँमा पूर्वको बाढी पहिरो पीडित क्षेत्र नेपाल भारतको संयुक्त टोलीले अध्ययन गरेको भन्ने हामीले समाचार सुन्यौँ। त्यो समाचारमा भारतकै कारण भनेर भारतकै अधिकारीहरूले डुबान भएको हो तराईको भनेर स्वीकार गरेको पनि हामीले समाचार पढ्यौँ। अब यो सरकारले हिजोको सरकारलाई देखाएर भारतले स्वीकार गरिसकेपछि कुन ठाउँमा किन डुबान भयो त्यो कूटनीतिक पहल गरेर देखाउनु पर्छ। कुरा मात्र गर्ने हो भने नेपाली जनताले यो बाढी पहिरोको बेलामा रेल र पानी जहाजको आशा गरेको होइन। हामी नेपाली जनताको तर्फबाट धेरै सुनिरहेका छौँ, खानेपानी चाहियो हामीलाई, सडक जाम हटाइदिनु पर्यो, प्रदूषण हटाइदिनु पर्यो, रोजगारी दिनु, हामी आफै खाउँला, हामी आफै कमाउँला भनेर नेपाली जनताले भनिरहेका छन्। तर पूर्व सावधानी अपनाउन नसक्दा हामीले भक्तपुरको यो पहिरो र डुबान पनि हामीले आज भोगिरहेका छौँ। र भक्तपुरको हनुमन्ते खोला र खासाङ खुसुङ खोला, उत्तर र दक्षिण दुवैतिरको खोला साँगुरिँदै गएको र यो खोलाको निकास पश्चिमतिरको बागमती र विष्णुमती अनि मनोहरा खोला पनि साँगुरिँदै जाँदाखेरि पानी थुनिएको हो। र पहिला पहिला यति धेरै विनाश हुँदैन, अहिले उद्योग, व्यक्तिको घर, स्कुल, अस्पताल सबै डुबानमा छन्। यसको कारण सरकारको तर्फबाट सावधानीका उपायहरू नअपनाउनु र डुबानलाई कसरी रोक्ने भन्ने कुरा काम नहुनु र नदी अतिक्रमण बढ्दै जानु यही हो। त्यसकारण सरकारको तर्फबाट यी सबै काममा ध्यान दिनुपर्छ, जनतालाई डुबान र पहिरोबाट मुक्त गर्नुपर्छ।
बाढी पहिरोले जनधनको क्षति पश्चात संसदमा पनि जोखिम नियन्त्रणका लागि आवाजहरू उठ्ने गर्दछन्। तर बाढी पहिरोको दीर्घकालीन जोखिम न्यूनीकरण गर्नतर्फ भने अझै पनि कसैको ध्यान नगएको देखिन्छ।
रौतहट जिल्लाको विगतको वर्षाले आतङ्कित भएका रौतहटवासीहरू अहिलेसम्म राहत नपाएर पीडित भइरहेको अवस्थामा फेरि यो अहिले त तत्कालको निरन्तर वर्षाले विभिन्न ठाउँहरू चन्द्रपुर नगरपालिका अन्तर्गत गैँडाटार, जुडबेला, त्यसपछि वृन्दावन नगरपालिका अन्तर्गत विश्रामपुर, पिप्रा, मत्सरी, इनरवारी लगायत दर्जनौँ ठाउँमा नदी कटानको अत्यन्त जोखिममा जनताहरू छन्, त्यसैले आतङ्कित छन्। म यो नदी कटान नियन्त्रणको लागि तत्काल पहल गर्नको लागि व्यवस्था गर्नको लागि सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद।
अविरल वर्षाका कारण देशभरि बाढी पहिरो, राजमार्गमा पहिरो, विभिन्न जनताहरू पीडित छन्। जनता र पीडित पक्षले अनुभूति पाउने गरी नेपाल सरकारले तयारी थालोस् भन्न चाहन्छु। र काठमाडौँमा बाटाहरूको हालत सबै हामीले देखेकै छौँ, तर बाटोको हालत र बाटोको किन बनेन भन्ने कुरा गरिरहँदा सडक विभागले नगरपालिका, नगरपालिकाले मेलम्ची खानेपानी आयोजना, यसले उनलाई, उनले यसलाई देखाएर तर्किने काम भएको छ। सम्बन्धित पक्षको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन यता आइरहेको अविरल वर्षा, बाढी, डुबान र पहिरोका कारण देशभरि ठुलो जन तथा धनको क्षति भएको छ। त्यसैगरी सिन्धुलीमा आएको अविरल वर्षाका कारण दुधौली नगरपालिका 6 बस्ने कोन्नु कुँवर, दुधौली नगरपालिका 5 बस्ने धनरानी तामाङ, दुधौली नगरपालिका 11 बस्ने इन्द्रबहादुर मसराङ्गी र दुधौली कनपा 2 बस्ने पूर्णबहादुर घलानको बाढीबाट मृत्यु भएको छ। म मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना भन्न चाहन्छु र पीडित परिवारलाई उचित राहतको व्यवस्थापन गर्नका लागि पनि सम्माननीय सभा मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
यता तराईका सीमावर्ती क्षेत्रमा भारतको बाँधका कारण हुने जोखिमबारे केही अध्ययन भए पनि पहाडमा हुने पहिरोको जोखिमबारे हालसम्म कुनै अध्ययन भएको छैन। न त सम्भावित पहिरो रोकथामको पूर्व तयारी नै हुने गरेको छ। पहाडमा कति पहिरोका जोखिमयुक्त स्थान छन्, कति पहिरो गएको छ, यसको अभिलेख र नियन्त्रण गर्ने कार्ययोजना सरकारसँग छैन। देश संघीयतामा गइसके पश्चात पनि पहिरो तथा बाढी जस्ता प्राकृतिक प्रकोप नियन्त्रण तथा व्यवस्थापनको काम कसले गर्ने, केन्द्रले कस्तो काम गर्ने, प्रदेश र स्थानीय तहले कस्तो काम गर्ने भन्ने स्पष्ट नहुँदा प्रकोप नियन्त्रणको काम प्रभावकारी हुन सकेको छैन। आगामी दिनमा पहिरो तथा डुबान समस्या सम्बोधनका लागि दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ।
पछिल्लो समय खोला नालाहरूको अतिक्रमण भएको देखिन्छ। यस्तो कार्यले झनै जोखिम निम्त्याउँछ। सबैले आफ्नो ठाउँबाट सजग हुन आवश्यक छ ताकि फेरि पनि बाढी पहिरोको कारण मानवीय जीवन अस्तव्यस्त नबनोस्, कसैको जीवन नगुमोस्। बाढी पहिरो नियन्त्रणको लागि गहन अध्ययन गरी समस्याको दीर्घकालीन समाधान खोज्नु आवश्यक छ। विभिन्न खोला नालाहरूमा गुणस्तरीय तटबन्ध निर्माण गरिनु पर्दछ। हवस् त, आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता हामी फेरि अर्को नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट भने म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्ते।